हो नि ngolo है, यो आफै बनेको त होइन नि यो त यार।
बनाएको
तर चिसो हुनुपर्ने कि यो ठाउँ। आइस बाफ्रे कस्तो हुन्थ्यो होला है क्राउड ngolo।
खराब हुने पनि
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit
ल यहाँ चाहिँ यस्तो खालको छ है त। ल यो पानीको छलछल होइन,
chasing fireflies, seashells in the
बडो अचम्मको छ।
यहाँ पनि
ल यात्रा चाहिँ अब हाम्रो अलिकता माथि अलिकता लेक चढ्ने डाँडा चढ्ने कुरो भइरहेछ, त्यही भएर ngolo चाहिँ ट्याक्क ट्याक्क अगाडि हिँड्दै हुनुहुन्छ।
Crashing waves,
ल हाम्रो ngolo र म चाहिँ ट्याक।
Flip my phone,
ल हेर्नुहोस् फेरि यहाँ अचम्मको के हो यो परिदृश्य, आमामामा ढुङ्गो पनि अचम्मको दृश्य यस्तो खालको छ।
Just turn it
वाह ल यो चाहिँ हामी यतिसम्म हाइटमा आइसकेको छ।
Let the breeze tell us
अब ट्याक्क दुई बारहरू लगाइएको छ काठको, र यो चाहिँ सबैभन्दा माथिल्लो स्टेप थियो। अब हामी झर्दैछौँ ngolo र म चाहिँ तलतिर।
Sing it till we break.
के हो ngolo यार,
Warm under my bare
ए भगवान् टन्नै आयो त यार। ल यस्तो खालको छ, यो खजुरै खजुर यहाँ चाहिँ पुरै रगरग पारामा।
Skipping stones in city
ल आजको यो हाम्रो सिस पार्कको घुमघाम यात्रा पनि लगभग समाप्त भइसकेको छ। किन भन्दा साँझ परिसकेको छ। ल सबैजनामा नमस्ते छजलो झोरले, अनि I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। र आजको यात्रा चाहिँ ठ्याक्कै हाम्रो ल ngolo तपाईँलाई पनि welcome छ है त। ल
हजुर।
ल आज चाहिँ ngolo र मेरो यात्रा चाहिँ ठ्याक्कै यो के भन्छ दुबईदेखि चाहिँ ठ्याक्क फुजेरासम्मको एउटा चाहिँ यात्रा रहेको छ। र अहिले चाहिँ हामी ठ्याक्कै रुमबाट पनि निस्किसकेको छौँ र अहिले चाहिँ ठ्याक्कै यो सार्जाको रोडमा चाहिँ अन the way हामी गइरहेका छौँ। हेरौँ आजको दिन पक्कै पनि एकदम बवाल हुनेवाला छ होइन त ngolo?
हजुर पहाडतिर जाने क्या?
आजको दिन पक्कै पनि है एकदम आज डाँडा काँडा आज एकदमै अचम्म खालको दृश्यहरू आजको यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ। र अब बाँकी त्यही हो, अब जहाँ जाँदैछौँ अब अलिकता उतातिर पुगिसकेपछि फेरि भिडियोमा जोडिनेछु। अहिलेलाई बाई। बाफ्रे
रोड चाहिँ खत्रै बनाएको हुन्छ ल।
तेरो अचम्मको छ नि यार,
खतरा काटेको।
दङ्गै पऱ्यो म त मलाई यार। ल है त अब रुमबाट निस्केको पनि लगभग कति मिनट जति भयो, 25 मिनट जति भयो होला ngolo।
हजुर।
अहिले चाहिँ लाइक ठ्याक्कै अब 4:42 गइसकेको छ र हामी चाहिँ यो सार्जा क्रस भएर पनि यता अल्फकन रोडबाट चाहिँ हामी यात्रा गर्दैछौँ। र ngolo राजाले, हाम्रो ngoloले चाहिँ एकदम स्पिडमा हान्नु भएको छ, लगभग कति 120को स्पिडमा है। यस्तै छ। ल आजको यात्रा निकै रमाइलो हुनेवाला छ। ngolo केही भन्नु
हजुर ल अहिले देखाउँला नि होइन भ्यूहरू।
अहिले है, अहिले ड्राइभमा छ। ल ngolo पनि यता उँट फेरि व्यापकै हुने रहेछ। अब उँटलाई चाहिँ अलिकति देखाउनलाई अलिकति गाह्रै छ, किन भन्दा अब अलि माथि माथि रहेछ। ल अब चाहिँ निकै रमाइलो हुनेवाला छ आजको।
पारी उता पारी पारी
ए उँट सकेन नि ngolo।
Tunnel.
टनेल है। ओहो
यस्तो त यो एउटा सुरु भयो टनल, यहाँबाट उता खोरपखानतिर गयो भने त होइन, यस्तो त टनेलै टनेलै हो एकचोटि।
के टनेल टनेल हो है, के भन यसरी यो भित्रबाट छिर्ने हो।
भित्रबाट जाने होला ठ्याक्क यो टनेल सिद्धिएपछि खोरपखन सिसपारा के को रुखहरू
ल है त ङलो के अरे यात्रा गर्ने क्रममा अब लगभग लगभग हामीले चाहिँ यो रसल ख्यामा भन्ने एरियालाई छोइसकेको छ र एकदम बाहिरको दृश्य चाहिँ ङलो एकदमै अचम्मितै पऱ्यो म त यस्तो ठाउँ है अब पहिलोचोटि अनुभव गर्दैछु। दुबईमा पनि यस्तो ठाउँ रहेछ भनेर चाहिँ म आज थाहा पाउँदैछु। तर एकदमै रमाइलो भइरहेको छ दृश्यहरू देख्दा चाहिँ ओहो म अचम्मितै परेँ है। ल तपाईँहरूलाई म ठ्याक्क क्यामेरा घुमाइदिन्छु सर र यस्तो खालको छ है त। ल वाउ के हो यस्तो, ओहो आमा यो त झन् के हो खोपेर बनाएको डाँडाकाँडा झन्। ल यस्तो खालको छ है। ओहो झुन्डाइरहेको छु त, रेस्टुरेन्ट पनि रहेछ
नेपालीहरू पनि छ यतातिर काम गर्ने,
छ होला,
नेपाली केटीहरू पनि
सोल्टिनी हो टन्ने होला।
ए
ओ त्यहाँ पनि रहेछ है ल टनेल।
त्यो चाहिँ मलाई एकदम लामो त्यो होइन पहाडहरू छ नि होइन, खराब हुने पनि होइन होइन।
Neon hums like a subtle shadows
Turn right. In 50 meters, at the roundabout, take the first exit.
Concrete dreams in the glow collide. Breathe it in,
My God, अचम्मको छ यार,
In 600 meters, She's Park will be on the right.
यस्तो पहाडमा पानी कहाँबाट ल्याएको छ होला
कसरी ल्यायो है।
त्यही त
A Morse code plea. Whispers rise from the cracks in the street. Loose-lipped poets ground.
बन्द चाहिँ के हो फरक।
ल फाइनल्ली साथीहरू म यो गन्तव्यमा पनि आइसकेको छु। लगभग दुबईदेखि चाहिँ ठ्याक्क 45 मिनटदेखि 1 घन्टासम्ममा चाहिँ यो ठाउँमा आइपुग्ने रहेछ। हामी चाहिँ अब कन्टिन्यू काहीँ पनि गाडी नरोकिकन हामी कन्टिन्यू आयौँ ङलो र म चाहिँ। र यहाँको विशेषता अब यहाँ के छ त स्पेसल, अब त्यो चिजहरूलाई चाहिँ म एकदम एक्सप्लोर गर्नेवाला छु। र आजको दिन आजको यो भिडियो एकदमै बवाल र एकदमै राम्रो निकै उत्कृष्ट हुनेवाला छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म चाहिँ अब हल्का क्यामेरा घुमाएर अलिकता कालो आएको छ है, अब मान्छे त कालै हो तर पनि अब यहाँको घामले अलिकता कालै भइरहेको छु, ठिक छ तैपनि है। अब ल यसो म क्यामेरा घुमाइदिन्छु है त। ल यस्तो छ है त। ल दृश्य चाहिँ सर र साइली कहाँ देख्न पाइन्छ यस्तो दृश्य है, बडो अचम्मको बडो गजबको। यहाँ चाहिँ ठुलो मस्जिद पनि छ है, यो चाहिँ मुस्लिमहरूको लागि प्रेयर गर्ने ठाउँ भयो यो चाहिँ। यस्तै छ है यो अलिकता चाहिँ गजब छ है, गजब रमाइलो छ। तर यो खजुर पनि छ है, ल यस्तो खालको छ। यो चाहिँ यो ठाउँलाई चाहिँ भन्छ सिस पार्क है। सिस पार्कमा चाहिँ आइसकेको छु र यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो खालको चाहिँ एकदमै नौलो एकदमै फरक खालको होइन, ठ्याक्कै नेपालको भाइब्स दिने खालको यो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। सर र म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु है त। ल यस्तो प्रकारको छ है त। ल ओ my goodness. ल यहाँ चाहिँ ट्याक्क फेरि खजुरको बोटहरू पनि है सर, खजुर पनि आमा खजुर चाहिँ ल स्पेसल है। ल यस्तो प्रकारको हुन्छ यहाँ चाहिँ खजुर चाहिँ। ल यो चाहिँ दुबईको स्पेसल खजुर है। ल यस्तो खालको हुन्छ यहाँको चाहिँ। र अलिकता गर्मीको समय छ तर पनि एकदम यहाँको दृश्यहरू देख्दा चाहिँ अलिकता आनन्दै भइरहेको छ। यस्तो खालको दृश्य चाहिँ मैले सायदै पहिलोचोटि देख्दैछु होला सायद, तर एकदमै मजा आइरहेको छ। ङोलो चाहिँ यहाँ पार्किङको लागि चाहिँ हाल्दै हुनुहुन्छ। यस्तै छ है त। ल, हामी चाहिँ ठ्याक्कै यो टिकट सिकट गरेर पनि भित्र प्रवेश गरिसकेका छौँ। र यहाँ के अरे खजुर स्पेसल छ, हाम्रो ङोलोले चाहिँ खजुर टेस्ट गर्ने रे भनेर चाहिँ ओ अरिङ्गाल छ त ङोलो, टोक्छ है, ए टोक्छ ङोलो यार। ल ङोलोले टेस्ट, आमामा टन्नै रहेछ त ङोलो यार।
गुलियो रहेछ ल हाम्रो।
टोक्छ हौ ङोलो यार। ल हाम्रो ङोलोले चाहिँ हान्दै हुनुहुन्छ है त। ल र ठ्याक्कै हामी चाहिँ टिकट सिकट काटेर पनि यहाँ भित्र प्रवेश गरिसकेका छौँ। र भित्रको माहौल चाहिँ यस्तो रहेछ है। ल भित्रको माहौल चाहिँ यस्तो रहेछ। ल ट्याक्क यहाँबाट चाहिँ पानी आउने होइन, अह कस्तो आनन्द के। अनि चाहिँ यस्तो पनि सानो पनि रहेछ है यहाँ। ल डाँडा काँडा बडो अचम्मको छ, बडो अचम्मको। अझै अगाडि जाउँ। र हाम्रो ङोलो चाहिँ पुरा यस्तो खानु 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 खानु।
खाएको हो क्या मैले।
ल ल यस्तो छ है त यहाँको चाहिँ। ल यहाँ चाहिँ यस्तो खालको छ है त। ल यो पानीको छलछल होइन, बडो अचम्मको छ। अब यो डाँडा काँडा भइहाल्यो, अब यहाँ यस्तो भइहाल्यो, हाम्रो ङोलो भइहाल्यो यहाँ फेरि ट्याक्क लाएर। ल हाम्रो ङोलो। ल साथीहरू, फाइनल्ली यो पार्कभित्र पनि प्रवेश गरिसकेको छु। र यहाँको दृश्य चाहिँ अब मलाई भन्दा पनि यताको दृश्यहरू हेर्नुहोस्, यस्तो छ कि अब सायद यो जिन्दगीमा मैले चाहिँ यो फर्स्ट टाइम दुबई त नभनौँ, यो के रे फुजेरा साइड होइन ङोलो, फिस पार्क, यो ठाउँमा आइसकेपछि चाहिँ यस्तो खालको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
फिस पारा ल।
र आउनुहोस् अझै यता, यो पानीको छालदेखि लिएर दुनियाँधरि यस्तो स्पेसल खालको चाहिँ मैले जीवनमै पहिलोचोटि देख्दैछु। र यस्तो खालको हराभरा, ओहो म त दङ्गै परेँ नि यस्तो खालको है। सायद अब आज यतै बास बसिन्छ होला सायद यस्तो पाराले चाहिँ। ल यात्रा चाहिँ अब हाम्रो अलिकता माथि अलिकता लेक चढ्ने, डाँडा चढ्ने कुरो भइरहेछ, त्यही भएर ङोलो चाहिँ ट्याक्क ट्याक्क अगाडि हिँड्दै हुनुहुन्छ। ल हाम्रो ङोलो र म चाहिँ ट्याक्क यो नेपालमा हुने फुल यहाँ पनि ल यस्तो खालको रहेछ यहाँको। ओहो के हो यो त, मेरो त सासै रोकेला जस्तो भयो त यो ठाउँ देखेर यार। ल हेर्नुहोस् यस्तो खालको छ यता चाहिँ फेरि। ल हेर्नुहोस् फेरि यहाँ अचम्मको के हो यो परिदृश्य, आमामामा ढुङ्गो पनि अचम्मको। ल है जति मासतिर आयो उति नौलो नौलो एकदमै जीवनमै नदेखेका यही चिजहरू देख्दा चाहिँ मलाई अचम्म लागिरहेछ है। अब यहाँको यो दृश्य देखिहाल्नुभयो तपाईँहरूले। ल अब ङोलो र म चाहिँ अलिकता डाँडो माथि लेक चढ्ने कुरो भइरहेछ र ङोलो र म चाहिँ ठ्याक्क अलिकता माथि गएर चाहिँ फेरि सम्पूर्ण चिजहरू तपाईँहरूलाई देखाउने नै छु। र यस्तो छ है त। ल यो चाहिँ पछाडिको सिन ल है, बाफरे हेर्नुहोस् है त। ल मजा लिनुहोस् यस्तो प्रकारको। र हाम्रो ङोलो चाहिँ ट्याक्क अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ङोलोलाई पनि एउटा माइक दिनु पऱ्यो यार। ल यस्तो खालको छ है त। ल ओहो my God. ल बाबा यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ रहेछ है। ल हाम्रो ङोलो र म चाहिँ अब ठ्याक्कै यहाँ उकालो चढ्दैछौँ। र ङोलोलाई चाहिँ म सोध्छु कस्तो लागिरहेछ त ङोलो आज?
एकदम राम्रो ल ठाउँ हेर्न कस्तो छ होइन, ढुङ्गै ढुङ्गा पहाडै पहाड होइन।
हो अझ ल हल्का मासतिर हिँड्नु, मासतिर देखाउनु।
अन्त माथि पनि जानुपर्छ हामी,
हजुर
माथि डाँडामा पनि जाने हो, त्यहाँबाट हेर्ने है ल है।
ठिक छ जे होस् ङोलो, रमाइलो भइरहेछ है।
एकदम एकदम
हिँड्न त सक्नुहुन्छ?
एकदम ल उता सिसपाराको हो यो होइन,
सिक्स पार्क।
ठ्याक्क उताबाट देखाइदिनु ल ठ्याक्क ठाउँ होइन।
ठाउँ त अचम्मै छ नि ngolo।
माथिबाट पनि देख्नुपर्छ ngolo, डाँडाबाट। रोड चाहिँ तल हो। यस्तो ठाउँ हो जुन त्यहीँ छ होइन ngolo, डाँडामा छ जुन जुन
हजुर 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 हजुर, अचम्म छ है।
एकदम।
ह्याप्पी छु होइन आजको दिनलाई लिएर चाहिँ। र साथसाथै मैले तपाईँहरूलाई पनि, म मात्रै घुम्ने होइन कि मैले तपाईँहरूलाई पनि सँगसँगै घुमाउने कोसिस गर्नेछु यो भिडियो मार्फत है त। ल यहाँको पछाडिको दृश्यहरू देखाउनु पर्दा चाहिँ यस्तो छ है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको चाहिँ यो, ओहो के हो के हो यो त, यस्तो खालको छ होइन। ल हेर्नुहोस् है, यहाँ कसैले सक्छ त अनि। यहाँको दृश्य चाहिँ यस्तो खालको छ है त। ल बडो गजब, बडो गजब, बडो आनन्द। अझ अलिकता छेउ साइडमा जाउँ है त। छेउ साइडमा जाँदा चाहिँ यति हाइटमा आइयो है, यति हाइटमा। ल यो चाहिँ तलको दृश्य है त। ल तलको दृश्य यो चाहिँ हामीले गाडी पार्क गरेको ठाउँ भयो त्यो चाहिँ। र अहिले हामी चाहिँ अलिकता माथि हाइटमा आइयो।
हान्नु त ngolo यस्तो दामी आएको।
कताबाट ngolo? ल हाम्रो ngolo चाहिँ पुरै यहाँ फेरि के के गर्दै हुनुहुन्छ कुन्नि घुसु घुसु पारामा। यो चाहिँ तलको दृश्य यस्तो खालको छ। वा ल यो चाहिँ हामी यतिसम्म हाइटमा आइसकेको छ। अब ट्याक्क दुई बेला पनि देखाइदिउँ न त अब। ल ngolo के कस्तो भइरहेछ त आज?
हजुर ngolo,
म त अरे पुरै थुतुनो त रगरग भइसक्यो मेरो त, कालो पुरै।
एकदम रमाइलो ngolo, इन्जोय
तर बवाल छ है ngolo।
एकदम।
तर यहाँको दृश्यहरू देख्दा चाहिँ एकदमै आनन्द, घरै नफर्क्यौँ कि भन्ने टाइपको पनि त्यो फिल भइरहेको छ। तर घर त जानुपर्छ। ठ्याक्कै अब घाम पनि डुब्न लागिसकेको छ लगभग लगभग। अब चाहिँ फेरि हामी यहाँभन्दा माथि जाने ठाउँ छैन रहेछ, यतिसम्म रहेछ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ यस्तो खालको बारहरू लगाइएको छ काठको। र यो चाहिँ सबैभन्दा माथिल्लो स्टेप थियो। अब हामी झर्दैछौँ ngolo र म चाहिँ तलतिर। ल यो सबैभन्दा माथि स्टेपमा पनि हामी आइसकेको छौँ र यहाँको दृश्यहरू हेर्दा चाहिँ ठ्याक्कै नेपालको भाइब्स दिने खालको चाहिँ त्यो खालको हामीले देखियो। र यतापट्टि देख्न सक्नुहुन्छ, ल हाम्रो क्यामराम्यान सरले चाहिँ सक्कर देखाइदिनुहुन्छ होइन। यस्तो खालको छ यताको चाहिँ। यता आउनु ngolo ल सर र ओहो ल यताको अब त्यही हो, अब एभरेजमा अब यहाँभन्दा माथि जाने ठाउँ छैन रहेछ। र यसलाई चाहिँ यहाँको अब हाइटलाई चाहिँ हामीले यतिसम्म यात्रा गरेर फेरि हामी तलतिर फर्किने कोसिस गर्दैछौँ। र तलतिर जाने क्रममा चाहिँ अब यस्तो खालको छ पुरै। यो चाहिँ पुरै काठको के होइन ngolo, गाउँघरतिर त्यो के भन्छ त्यो तगाला के भन्छ नि त्यो बार लगाउँछ है, त्यस्तो टाइपको रहेछ होइन। तर मजा आयो। ल अब तलतिर झरौँ। ल यस्तो खालको छ है ngolo यता चाहिँ। ओहो ल म त फेरि उल्टोहरू पनि हिँड्ने मान्छे। ल ल अब यो डाँडा काँडाको यात्रा गरेर चाहिँ मलाई चाहिँ अब यसो अब हामी चाहिँ अलिकता गर्मीले गर्दा तिर्खा पनि लाग्यो, अब चाहिँ अलिकता पानी सानी खाउँ, अब अलिकता फ्रेस हौँ। त्यसपछि फेरि पूर्ण रूपमा चाहिँ तपाईँहरूलाई सारांशमा यहाँको गतिविधि, यहाँको चालचलन, परिदृश्य सबै चिज एक्सप्लोर गर्नेवालामा छु र भिडियोलाई चाहिँ कन्टिन्यू रूपमा तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। मैले तपाईँहरूलाई म मात्र होइन क्या, तपाईँहरूलाई पनि मैले यो एरियामा घुमाउँदैछु है त। ल ल ठ्याक्कै ग्राउन्ड लेभलमा पनि अब झरिसकेको छौँ हामी चाहिँ। ठ्याक्कै अब ngoloले गाडी पार्क गरेको ठाउँ नजिकै आइसकेको छ लगभग लगभग। अब त्यही हो, अब यसो अलिअलि पानी सानी पिएर यसो पिसाब सिसाब फेरेर अलिकता फ्रेस भएर फेरि यात्रालाई चाहिँ फेरि कमब्याक गर्नुपर्ने हुन्छ। अब रुम पनि त जानु पऱ्यो, अब सबै कुरा हेर्नु पऱ्यो, टाइम टेबल। र एभरेजमा यताको लगभग दृश्यहरू यस्तै थियो। एकचोटि यता सर र फेरि पनि देखाइदिन्छु म होइन। यहाँ चाहिँ यस्तो खालको होइन। ए खजुरमा जाउँ ल, खजुरमा जाउँ।
ल है त, अब यस्तो ठाउँमा आइसकेपछि अब केही नौलो केही एउटा चाहिँ फल, त्यो अब तपाईँहरूलाई थाहै छ खजुर। ल खजुर खाएर चाहिँ म तपाईँहरूलाई देखाउँछु कस्तो छ र है त यहाँ टेस्ट। ngolo बाफ्रे के हो यो खजुर त ngolo, तर अरिङ्गाल कडा रहेछ हौ ngolo। ल एउटा टेस्ट हाल्नु है त, एकदम बबाल। ओहो टोक्छ कि क्या ngolo यार, ए भगवान् टन्नै आयो त यार। ल यस्तो खालको छ खजुरै खजुर यहाँ चाहिँ पुरै रगरग पारामा। ल आउनु ल, ल देख्न सक्नुहुन्छ है। अब लाइट पनि बिस्तारै लाइट अन हुन सुरु भइसकेको छ, किनकि साँझको यो ठ्याक्क साँझको टाइम हो यो चाहिँ इभिनिङ, र ठ्याक्क लाइटिङहरू पनि यहाँ अन भइसकेको छ। र अब हामी चाहिँ ठ्याक्क लगभग गाडी पार्क नजिकै आइसकेको छौँ र ngolo र म चाहिँ अब फर्किने तर्खरमा यहाँ वासरुमको खोजीमा, कहाँ छ त वासरुम खोइ त भन्दाखेरि अब कता। ल है त साथीहरू, अब हामी चाहिँ ठ्याक्कै यो सिस पार्कबाट चाहिँ ठ्याक्क एक्जिट हुन लागेको, किन भन्दा अलिकता साँझ पनि पर्यो। अब एक घन्टा लगभग बाटो अलिकता लामै छ, त्यो भएको कारणले चाहिँ अब ठ्याक्क निस्किन लागेको यो सिस पार्कबाट चाहिँ ngolo निस्किसक्नुभयो। ल एकचोटि यो सिस पार्कलाई पनि बिदाई गरौँ। यहाँको दृश्य सर देखाइदिन्छु म। यहाँ चाहिँ यस्तो छ होइन, खजुरको बोटहरू, अनि यहाँ पानीको छाल यस्तो खालको, अनि यहाँ फेरि यस्तो खालको एकदमै रोमान्टिक भ्यू छ यहाँको चाहिँ। ल यसलाई पनि यो सिस पार्कलाई पनि बाबाई भन्दै अब म चाहिँ आफ्नो गाडीतर्फ जाँदैछु। यहाँको चाहिँ यता पछाडिको चाहिँ यस्तो छ। ल आजको यहाँ पार्कभित्रको यात्रा यति नै थियो। अब म ठ्याक्क गाडीमा जाँदैछु, अब उता गएर गाडीमा गएर फेरि बाँकी देखाइ नै हाल्नेछु। लगभग ल रात पनि पर्न लाग्यो र यहाँको दृश्य चाहिँ यस्तो खालको थियो। अब मैले एक्सप्लोर गरिसकेको छु केही र अलिअलि बाँकी छ। अब ठ्याक्कै हामी चाहिँ यो सबैभन्दा तल्लो तह ग्राउन्ड लेभलमा आएर पनि अब ठ्याक्कै घर जाने तर्खरमा छौँ। र यहाँको मेन भनेको चाहिँ अब एकदम शान्त वातावरण होइन, अनि जे होस् अब ट्याक्क बसेर खाने ठाउँहरूदेखि लिएर बालबिकी गर्ने ठाउँहरूदेखि लिएर त्यहाँ पार्क, फ्यामिली पार्क सबै एकदम व्यवस्थित लाग्यो, गजबको लाग्यो। अनि टिकट रहेछ जम्मा 10 दिराम। र ngolo र म चाहिँ अब ठ्याक्क आफ्नो गाडी भातर्फ जाँदैछौँ। ल आजको यो हाम्रो सिस पार्कको घुमघाम यात्रा पनि लगभग समाप्त भइसकेको छ। किन भन्दा साँझ परिसकेको छ र अब चाहिँ रुम पनि जानुपर्ने हुन्छ। लगभग 1 घन्टाबाट पनि माथितिर नै लाग्छ होला सायद। अब फेरि अब बाटोको दृश्यहरू पनि केही दृश्यहरू देखाउनै बाँकी छ। र पार्कको यात्रा चाहिँ आज लगभग यति नै होला होइन त ngolo? अब त्यही हो, अब कुनै समय फेरि आउनुपर्छ। र आजलाई यहाँको पार्कको चाहिँ विशेष भिडियो यति नै थियो। ल प्रेयर पनि सुरु भयो। ल ल ngolo र म चाहिँ ठ्याक्कै अब गाडीभित्र छिरिसकेको छ।
देखाउन पऱ्यो
र अब हामी अब दारू पानी खाँदैनौँ, हाम्रो डाइट फेरि यस्तो हुन्छ। ल ngolo chess. ल ल ngolo र मेरो चाहिँ अब खानकी अब डाइट यस्तै छ, यो पिएर फेरि हामी अब आफ्नो तर्फ लाग्छ है त।
त्यस। ल
ल ngolo हानु है त। ल ल ल अब यात्रा सुरु भयो त।
ल ल ल
ल सर ल ल है त, अब सिस पार्कलाई पनि हामीले बिदा गर्नै पर्छ। ल ngolo र म चाहिँ अब ठ्याक्कै अब आफ्नो रुमतर्फ लाग्दैछौँ। अब हेरौँ बाटोमा के कस्तो दृश्यहरू देखा पर्छन्, ती दृश्यहरूलाई यो क्यामेरा मार्फत कैद गरिहाल्ने नै छु र तपाईँहरूलाई प्रसारण गर्ने नै छु। र ठ्याक्कै ल अब हाम्रो यात्रा आजको लगभग सकियो होइन त ngolo?
भनौँ अब दुबईतिर है,
दुवैतिर अब सिस पार्कको यात्रा चाहिँ हाम्रो सकियो।
Head southeast.
ल खरपकनबाट अब हाम्रो यी म्याप पनि सुरु भइसकेको छ ट्याक्कै।
खोरपकानबाट
ल ngolo टक्कै यता हुनुहुन्छ, ngoloको डाइट खोइ, डाइट फेरि यता छ। ल ngolo हान्नु ल ल
ठ्याक्क गोरु जुधेको हो अरे, ठ्याक्कै यहाँ यस्तो जुध्ने हो अहिले।
यो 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 तगडावाला तगडावाला पावर। ल यात्रा सुरु भयो है त। ल ठ्याक्कै हल्का रात पनि परिसकेको छ। ल
Chasing nightlights in the city, spinning wild dreams out of pity. Every
ल ngolo अब घुमघाम सकेर अब यसो खानापिना पनि त अब पेल्न पऱ्यो है, भोको पेटले सकिन्न, त्यही भएर अब खानासाना पनि ठ्याक्क आइसकेको छ। ल हामी चाहिँ यहाँ ठ्याक्कै कराउमा आएको।
Thamel restaurant and bar, बार त छैन कि क्या है, रेस्टुरेन्ट भनौँ, खाना खाने ठाउँ। ल अब खाना चाहिँ यस्तो प्रकारको छ है त। ल व्यवस्थित छ है। ल अनेक छ। ल ngoloले यता फेरि हानिसक्नु भएछ। ल यस्तो छ है त। ल उहाँ त फेरि म्याम पनि हुनुहुन्छ। ओ ल हान्नुभयो म्यामले। ल है त अब खानपिन गरेर ट्याक्क फेरि एकछिनमा भेटौँला है त। ल रमाइलो भयो है।
रमाइलो।
ल अब आजलाई यति नै थियो ngolo। अब फेरि अब कहिले हुन्छ भेटघाट, अब अर्को छुट्टीतिर फेरि भेटघाट गरौँला, खाइपी गरौँला। फेरि अर्को अब कहाँ हुन्छ, अलिक टाढै जानुपर्छ है, त्यही 2-3 घन्टाको यात्रा तयार गर्नुपर्छ। ल अब आजलाई यति नै थियो। ल अब आजको भिडियोलाई पनि यति नै हुन्छ। ल हाम्रो ngolo पनि गइसक्नु भयो। ल ngolo राम्रो जानु है। ल गाडी हुर्काउनु। ल हाम्रो ngolo चाहिँ अब बाटो लागिसक्नु भयो उहाँ पनि। ल ngolo ल बाबाई। ल ngolo पनि लाग्यो है त। ल आजको भिडियो लगभग यति नै थियो। टन्न खाइयो, अब अलिकता निन्द्रा पनि लागिरहेछ। ल आजलाई यति नै थियो। जति पनि तपाईँहरूले यो भिडियोलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ अन्तिम गर्दै फेरि अर्को भिडियोमा भेटिने बाचासहित अहिलेलाई बाबाई, सी you,